नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु। भनिन्छ पानी जीवनको आधार हो। त्यसैले पानी र जीवनको गहिरो सम्बन्ध भए झैँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पेट भरिएको होस् वा खाली, जुनसुकै समयमा पनि पानी पिउनु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। बिहान उठेर खाली पेटमा पानी पिउँदा स्वास्थ्यका लागि अजम्बरी फाइदाजनक हुन्छ। हाम्रो शरीरको 70% अङ्ग पानीले नै ओगटेको छ। पानी हाम्रो शरीरको हरेक कोष कोषमा विद्यमान छ भने कोषको बाहिरपट्टि पनि एक्स्ट्रा सेलुलर फ्लुइड कोष बाहिरको तरलको रूपमा पनि पाइन्छ। त्यसैले पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैन। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ। त्यसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। सामान्य व्यक्तिले दिनमा 3 देखि 4 लिटर पानी पिउनु पर्ने हुन्छ, तर यो एकैचोटि पिउनु भने हुँदैन। यसरी पानीले तिर्खा मेट्ने काम मात्र होइन, यसको नियमित सेवनले सम्भावित कयौँ रोगहरूबाट बच्न सकिन्छ। मानिसलाई लाग्ने अधिकांश रोगको कारण पेट नै हो। पानीले पेट सफा गर्ने काम गर्छ। त्यसैले प्रशस्त पानी सही समय र सही तरिका मिलाएर पिउने गरेमा हामी धेरै रोगबाट बच्न सकिन्छ। यदि हामीले पर्याप्त मात्रामा पानी नपिएको खण्डमा यस्तो खालका समस्याहरू उत्पन्न हुने गर्दछ। मुख सुक्ने। शरीरमा पानी कम भएको मुख्य लक्षण भनेको मुख सुक्नु हो। शरीरमा पानीको मात्रा कम भएपछि र्याल ग्रन्थीले पर्याप्त मात्रामा र्याल बनाउन सक्दैन र फलस्वरूप घाँटी एवं मुख सुक्ने गर्दछ। बारम्बार मुख एवं घाँटी सुक्न थाल्यो भने यो समस्या निर्जलीकरणले हो भन्ने बुझ्नु पर्दछ। त्यसैले यस्तो अवस्थामा तुरुन्त पानी पिउनु पर्दछ, तर पानीको पूर्ति नुन चिनी हालेको एवं कार्बोनेटेड पेय पदार्थले गर्न सक्दैन। यस्ता पेय पदार्थ पिउँदा झन डिहाइड्रेसन बढ्ने सम्भावना हुन्छ। त्यसैले तिर्खा लागेको बेलामा पानी पिएर नै तिर्खा मेट्नु पर्दछ। पानी शरीरलाई चाहिने पेय पदार्थ हो। 2, छाला सुक्खा हुने। शरीरमा जल अल्पता डिहाइड्रेसन सुरु भएपछि छालामा रक्त प्रवाह गर्ने रक्तनलीहरू सङ्कुचित भई छालाबाट हुने पानीको क्षय रोकेर छालाको ओसिलोपन नाश हुने गर्दछ। यस्तो अवस्थामा छाला सुक्खा हुने, चाउरिने, फुस्रो हुने र छालाको प्राकृतिक चमक नष्ट हुने गर्दछ। पिसाब पहेँलो हुने। पिसाब स्वास्थ्यको दर्पण हो। पिसाबको रङले स्वास्थ्यको धेरै आयामहरूको जानकारी गर्न सक्दछ। यसमध्ये पिसाबको रङले शरीरमा पानी कम भए नभएको विषयको पनि जानकारी दिने गर्दछ। यदि पिसाबको रङ पहेँलो हुँदै गयो भने शरीरमा जल अल्पता डिहाइड्रेसन सुरु भएको छ भन्ने बुझ्नु पर्दछ। त्यसैले यस्तो अवस्थामा शरीरले पिसाबबाट हुने जल विसर्जनलाई रोक्न थालिसक्यो भने बुझ्नु पर्दछ। तसर्थ हाम्रो शरीरमा हुने जल अल्पताको पहिलो चिन्हको रूपमा पहेँलो पिसाबलाई लिन सकिन्छ। साधारणतया मानिसको पिसाब हल्का पहेँलो रङको हुने गर्दछ, तर पिसाब गाढा पहेँलो हुँदै गयो भने चाहिँ यो चाहिँ डिहाइड्रेसनको लक्षण हो भन्ने बुझ्नु पर्दछ। पिसाबको मात्रा कम हुनु। पर्याप्त मात्रामा पानी पिउने व्यक्तिले नियमित रूपमा पिसाब फेरिरहने गर्दछ, तर शरीरमा पानीको मात्रा कम हुँदै गयो भने पिसाबको मात्रा पनि कम हुँदै जाने गर्दछ। अर्को नम्बरमा छ कब्जियत। मल विसर्जनको नियमितता अन्तत कमी भई दैनिक एक पटकसम्म पनि हुन नसक्नु वा दिशाको मूल्याङ्कन नष्ट भई साह्रो दिशा आउनेलाई कब्जियत भनिन्छ। कब्जियत धेरै कारणले हुने गर्दछ, तर शरीरमा पानीको मात्रा कम भयो भने पनि कब्जियतका लक्षणहरू देखा पर्दछ। यसकारण पानी कम भएर कब्जियत भएको भए पनि पानी पिएर कब्जियत ठिक पार्न सकिन्छ र अन्य कारणबाट कब्जियत भएको भए पनि प्रशस्त पानी पिउँदा कब्जियत निवारणमा ठुलो टेवा पुर्याउँदछ। अर्को रहेको छ जोर्नी दुख्नु। जोर्नी दुई हड्डीहरूको सङ्गम हो। जोर्नीमा दुई हड्डीहरूलाई आपसमा बाँधेर राख्ने लिगामेन्टहरू हुन्छन् भने सन्धि स्थानमा कार्टिलेज नामको तत्त्वहरू रहेको हुन्छ। लिगामेन्ट एवं कार्टिलेज जस्ता कोमल तत्त्वहरूमा पनि 70देखि 80% सम्म पानी रहेको हुन्छ भने यी तन्तुहरूलाई निर्बाध कार्यरत रहनका लागि पर्याप्त पानी आपूर्ति भइरहनु पर्दछ। शरीरमा पानीको अभाव भइरहेको खण्डमा यी तन्तुहरूमा हुने पानीको कमी।
कम भई तन्तुहरू विघटन हुन सक्दछ। फलस्वरूप जोर्नी दुख्ने, सुन्निने, लिगामेन्ट एवं कार्टिलेजहरू खिइने र जोर्नी नै विकृत हुने जस्ता समस्याहरू देखा पर्दछ। यद्यपि जोर्नीको स्वास्थ्यलाई खराब गर्ने धेरै तत्त्वहरू पनि रहेका छन्, तर त्यसमध्ये वास्ता नगरिएका कारण कम पानीको सेवन पनि हो। टाउको दुख्नु। बेला बेलामा टाउको चटक्क चड्कनु वा दुख्नु समस्या शरीरमा पानीको मात्रा कम हुनाले पनि भएको हुन सक्छ। सामान्यतया नियमित रूपमा टाउको दुख्ने समस्या भएमा नियमित बिना कारण पानी पिएर यो समस्यालाई निराकरण गर्न सकिन्छ। यस्तो अवस्थामा जडीबुटीको चिया, मोही, कागती पानी, प्राकृतिक तत्त्वहरूबाट निर्मित शरबत वा फलको रस पिउँदा झनै उत्तम हुन्छ। तर टाउको दुखाइको न्युमा चिया, कफी वा कार्बोनेटेड ड्रिङ्क्स वा अरू चिजहरू प्रयोग गर्दाखेरि झन् डिहाइड्रेसनको प्रब्लम बढ्न सक्छ। शारीरिक एवं मानसिक थकाइ। शरीरमा पानीको मात्रा कम हुँदै गयो भने शारीरिक एवं मानसिक थकाइको महसुस हुने गर्दछ। तर सामान्यतया हामी शारीरिक एवं मानसिक थकाइ भएको खण्डमा चिया, कफी वा कार्बोनेटेड ड्रिङ्क्स पिउने गर्दछौँ। यसो गर्दा एकैछिन पुनः ताकतिलो अनुभव त हुन्छ, तर शरीरमा भएको डिहाइड्रेसन झन बढ्दछ र केही क्षण पश्चात झन धेरै थकाइ लाग्न सक्दछ। यसकारण जब हामीलाई शारीरिक एवं मानसिक थकाइको अनुभव हुन्छ, त्यस अवस्थामा पानी पिउने गरौँ। अर्को रहेको छ पाचन सम्बन्धी समस्या। नियमित रूपमा पाचन समस्याबाट ग्रस्त भइरहनु भएको छ र पानी पनि पर्याप्त मात्रामा पिउनुहुन्न भने तपाईँको पाचन समस्या डिहाइड्रेसनको कारणले हुन सक्दछ। पाचन सुचारू हुन चाहिने पर्याप्त पानी नपिउँदा विशेष गरी अम्लपित्त, अपच, अजीर्ण, पेट दुख्ने, फुल्ने, ढकार आउने जस्ता समस्या देखिन सक्दछ। यसको अलावा ग्यास्ट्राइटिस, कन्स्टिपेसन हैन, त्यस्तो समस्याहरू पनि देख्न सकिन्छ। कमजोर प्रतिरक्षा प्रणाली। हाम्रो शरीरमा रोग एवं कीटाणुहरूसँग लड्नको लागि प्रतिरक्षा प्रणालीको व्यवस्था रहेको छ। प्रतिरक्षा प्रणाली सशक्त रहेमा शरीरले धेरै रोग विरुद्ध सशक्त ढङ्गले रोग शरीरलाई लडेर शरीरलाई स्वस्थ राख्न मद्दत राख्दछ। तर शरीरमा पानीको मात्रा कम भएको खण्डमा शरीरबाट निष्कासित भएर जानुपर्ने विषादीहरू विसर्जन हुन नसक्दा शरीरमा सञ्चय हुन पुग्दछ। फलस्वरूप यी विजातीय द्रव्यहरूको सङ्कलनले प्रतिरक्षा प्रणालीको स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्ने गर्दछ। त्यसैले प्रशस्त मात्रामा पानी पिउन आवश्यक छ। यस्तै शरीरमा पानी कम भएको खण्डमा व्यक्तिको तेज पनि कम हुने गर्दछ। यदि कसैलाई शरीरमा कम ऊर्जाको महसुस हुन थाल्यो भने यसको कारण पनि जल अल्पता पनि हुन सक्छ। पक्कै पनि यो हाम्रो शरीरमा कति मात्रामा पानी चाहिन्छ र त्यो मात्रामा हाम्रो शरीरमा पानीको पूर्ति भएन भने कस्तो कस्तो समस्याहरू चाहिँ निम्तिन सक्छ त भन्ने भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही जानकारी प्राप्त भयो होला भन्ने आशाका साथमा तपाईँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।